नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मनिका खतिवडा।
नमस्कार, म मीना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अघिल्लो सरकारले गरेका नियुक्ति र मनोनयन फिर्ता लिएपछि सरकारसँग कंग्रेस रुष्ट, द्वन्द्वका लागि निम्ता दिएको प्रतिक्रिया, निर्णय सच्याउन माग।
कंग्रेस नेतृत्वको सरकारले नियुक्त गरेका 7 प्रदेश प्रमुख सहित झण्डै 300 व्यक्तिको पद भरापमा।
संसदबाट चिकित्सा विधेयक फिर्ता लिएर परिमार्जनसहित पुनः पेश गर्ने सरकारको तयारी, नयाँ विधेयक पनि प्रतिस्थापन विधेयककै ढाँचामा विवाद हुने निश्चित।
संसदीय समिति गठनमा ढिलाइ, संख्या अनुसारको हिस्सा माग्दै प्रतिपक्ष। 3 दिनभित्र नाम दिन कंग्रेसलाई सभामुख महराको अल्टिमेटम, अन्यथा आफै घोषणा गर्ने चेतावनी।
बर्खा लागेसँगै ग्रामीण क्षेत्रका सडकले सर्वसाधारणलाई सास्ती, जताततै हिलो र खाल्डो, इलामवासी भन्छन् साह्रै दुःख पाइयो।
सिरियाको दक्षिण क्षेत्रमा द्वन्द्व चर्कियो, 3 लाख मानिस विस्थापित। दारा प्रान्तमा सरकारी सुरक्षाकर्मीको हवाई कारवाही भने जारी।
र रियल मेड्रिडका star striker Ronaldo Italian Serie A club Juventus जाने, रोनाल्डोका लागि 100 मिलियन युरो तिर्न युभेन्टस तयार, रियलले चाँडै प्रतिक्रिया दिने।
अब समाचार विस्तारमा। सरकारले निर्वाचन आचार संहिता लागू भएपछि गरेका राजनीतिक नियुक्ति खारेज गरेको छ। मन्त्री परिषदको बुधबार बेलुका बसेको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचनका लागि निर्वाचन आयोगले आचार संहिता लागू गरेपछि अघिल्लो सरकारले गरेका सबै राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय गरेको हो।
प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनको सिलसिलामा निर्वाचन आयोगबाट निर्वाचन आचार संहिता लागू भएको मिति 2074 भाद्र 14 गते पछाडि भन्दा अगाडि रहेछ, भन्दा अगाडि नेपाल सरकारका विभिन्न मन्त्रालय अन्तर्गतका, त्यसदेखि यता गठन भएका भन्ने बुझ्नु पर्यो तपाईहरुले बुझ्दा, विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न प्राधिकरण, संस्थान, परिषद, बोर्ड, समिति, कम्पनी, बैंक वा अन्य सङ्गठित संस्था आदि जस्ता संस्थामा नेपाल सरकार मन्त्री परिषद र मन्त्री स्तरबाट भएका सबै किसिमका राजनैतिक नियुक्ति तथा मनोनयन खारेज गर्ने निर्णय गरिएको छ।
मन्त्री परिषद बैठकले चीनसँगको व्यापार तथा पारवहन सम्झौताको प्रोटोकल सम्बन्धी वार्ता र हस्ताक्षरका लागि अख्तियारी सहित 9 सदस्यीय समिति गठन गरेको छ। प्रोटोकललाई लिएर नेपाल र चीनबीच 6 दिनपछि बेजिङमा वार्ता हुँदैछ। बैठकले स्थानीय तह, जिल्ला समन्वय समिति र प्रदेश सरकारका पदाधिकारी तथा सदस्यले सम्पत्ति विवरण बुझाउनु पर्ने र सम्बन्धित निकायमा अभिलेख राख्ने व्यवस्था गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले अघिल्लो सरकारले गरेका नियुक्ति खारेज गर्ने निर्णय गरेपछि सशस्त्र प्रहरीका 5 जना एआईजीले राजीनामा दिएका छन्। सरकारले घटुवा गर्ने निर्णय गरेको भोलिपल्टै उनीहरूले एआईजीकै हैसियतमा पदबाट राजीनामा दिएका हुन्। प्रहरी महानिरीक्षक शैलेन्द्र खनालाई उनीहरूले बिहिबार राजीनामा पत्र बुझाएका हुन्। खनालले पनि उक्त राजीनामा गृह मन्त्रालयका निमित्त सचिव एवं प्रवक्ता रामकृष्ण सुवेदीलाई बुझाउनु भएको छ। सरकारले एआईजी पद कटौती गरेपछि उनीहरू जिम्मेवारविहीन बनेका थिए।
अब बाँकी समाचार। अघिल्लो सरकारले गरेको राजनीतिक नियुक्ति बदर गरेर वर्तमान सरकारले असंवैधानिक कदम चालेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आपत्ति जनाएको छ। कंग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले सानेपा स्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी वर्तमान सरकार निरंकुश र सर्वसत्तावादको चिन्तनबाट ग्रसित देखिएको टिप्पणी गर्नुभएको हो। अघिल्लो सरकारको निर्णय बदर गर्नुको औचित्य पुष्टि गर्न उहाँले चुनौती पनि दिनुभयो। बुधबार राति मन्त्री परिषद बैठकले प्रदेश र प्रतिनिधि निर्वाचनको आचार संहिता लागू भएको मिति 2074 भदौ 14 देखि निर्वाचनपछि फागुन 2 गतेसम्म त्यस बेलाको सरकारले गरेका सबै किसिमका राजनैतिक नियुक्ति खारेज गर्ने निर्णय गरेको हो। कंग्रेस प्रवक्ता शर्माले अघिल्लो सरकारले सम्बन्धित सबै निकायबाट सहमति लिएर तथा विधि प्रक्रिया पुर्याएरै नियुक्ति गरेको दावी गर्नुभयो।
ती सबै नियुक्तिहरू आचार संहिता जारी भएको समयमा पनि निर्वाचन आयोगबाट सहमति लिएर मात्रै भएका निर्णयहरू थिए। मुखमा चाहिँ लोकतन्त्रको राम राम र बगलीमा चाहिँ स्टालिनवादको धमधन्दी यो सरकारले प्रस्तुत गर्न लागेको ठहर हामीले गरिरहेका छौँ। सरकारले सच्चिनुपर्छ। सरकारले सच्चिने दिशातर्फ लागेन भने सरकारको यात्रा गडबडीको दिशातर्फ जान लाग्यो कि भनेर हामीले सतर्क गराउनु पर्ने हुन्छ।
उहाँले वर्तमान सरकार राजनीतिक रूपमा पूर्वाग्रही र पक्षपाती देखिएको टिप्पणी पनि गर्नुभयो। प्रवक्ता शर्माले सरकारले आफै प्रतिपक्षीलाई द्वन्द्वका लागि उक्साउने काम गरेको आरोप पनि लगाउनु भएको छ।
माओवादको पेट्रोल र बहुदलीय जनवादको डिजेल प्रयोग गरियो गाडीका रूपमा छ। स्वाभाविक छ, त्यस्तो प्रकारको गाडी सडकमा हिँड्दै गर्दा दुर्घटना हुन सक्छ। प्रतिपक्षका रूपमा आवश्यक पर्दै गर्दा ट्राफिकको सिटी बजाउनु पर्ने कर्तव्य हाम्रो हुन्छ। दुर्घटना रोक्नलाई सचेत गराउनु पर्ने दायित्वबाट नेपाली कङ्ग्रेस विमुख हुने छैन र सरकार सच्चिएन भने चौतर्फी दबावको सामना गर्नुपर्ने चेतावनी म फेरि पनि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट दिन चाहन्छु।
प्रवक्ता शर्माले सरकारका गतिविधिमा सर्वसत्तावाद हावी हुँदै गएको दावी पनि गर्नुभयो। नागरिक अधिकार कुण्ठित हुने गरी शान्तिपूर्ण प्रदर्शनमा रोक लगाउनु र अधिकारको प्रयोग गरी आफ्ना माग राख्ने नागरिकलाई धरपकड गर्नु तथा संचार माध्यममा हस्तक्षेप गर्नु अधिनायकवादी शैली भएको उहाँको टिप्पणी छ। अब पालो जनविचारको। आजको जनविचारमा हामीले अघिल्लो सरकारले गरेका नियुक्ति र मनोनयन वर्तमान सरकारले खारेज गर्नुलाई के भन्नुहुन्छ भनेर सर्वसाधारणलाई सोधेका थियौं। हेरौं उनीहरूको भनाई जस्ताको त्यस्तै।
जब शेरबहादुर देउवाको नेतृत्वमा जतिखेर सरकार थियो त्यतिखेर शेरबहादुरले जे जस्ता कुराहरू गरेका छन् त्यो आधिकारिक कुरा पनि थियो वा थिएनन्, त्यो नभए तापनि अहिले जो केपी सरकारले जो कुराहरू गरिरहेछ त्यो मलाई आधिकारिक कुरा लागिरहेछ।
यो सान्दर्भिक लागेन होला सायद यो सरकारलाई, होइन? त्यस कारणले गर्दा खारिज गर्यो। जायज थियो भनेर त्यो हुन त यो सरकारले निर्णय दिए, जस्तै वृद्ध भत्ताहरू कुनै पनि सरकारले कटाएन, आफ्नै गाउँ आफै बनायो भने कुनै सरकारले कटाएन। यो मलाई जहाँसम्म लाग्छ अहिले यो अहिलेको परिवेशमा अहिलेको सन्दर्भमा सायद ठिक थिएन होला।
गलत नजिर स्थापित गर्न खोजिरहेछ केपी सरकारले।
प्रत्येक सरकारका निर्णयहरू प्रत्येक सरकार आउँदैमा बदलिने हो भने यो त तपाईँको नीति नियम कानुन नै चेन्ज गरिरहनु पर्ने अवस्था आउँछ, होइन? तर यो नजिर पुनर्स्थापित गर्नु चाहिँ गलत हो।
सरकारले गर्ने कुरा होइन, राम्रो काम छ, राम्रो निर्णय छ उसको भनेदेखि पुरानो भए पनि, पहिलाको सरकारको जुनसुकै पार्टीको भए पनि त्यसलाई चाहिँ मान्यता दिनुपर्छ, अगाडि बढाउनुपर्छ, किनभने त्यो त प्रगतिको लागि हो नि त।
यो केपी ओली सरकारले जुन यो शेरबहादुर देउवाले जुन गर्नुभएको निर्णयहरू थियो होइन, जस्तै कि अब त्यो किडनी फेलियरहरूलाई पनि 5000 मासिक दिने होइन, अनि त्यो अरू के के यस्तै थियो राम्रो कुराहरू होइन, त्यसरी चाहिँ पुरै चाहिँ त्यो उल्टाउनु हुँदैन थियो होइन, त्यसो निर्णयहरू उल्टाइरहेछन् होइन, त्यो चाहिँ अलि चाहिँ सुहाएन यो केपी ओली सरकारलाई। यो
यी सबै कुराहरू चाहिँ अब तपाईँको चाहिँ देश र जनतालाई अलिकति तपाईँको चाहिँ त्यति नसुहाउने र अहिले तपाईँको चाहिँ केही निर्णयहरू सरकार छोड्दाखेरि शेरबहादुर देउवाले यो अहिलेको सरकारलाई चाहिँ अप्ठ्यारो पार्ने र तपाईँको चाहिँ आफू लोकप्रिय हुने जुन खालका निर्णयहरूले गर्यो तिनीहरू निर्णयहरू चाहिँ खारेज गर्नु आवश्यक थियो। यो स्वाभाविक हो।
खारेज गर्न जहाँसम्म नराम्रो कुरा हो, किनकि हरेक सरकारले नयाँ नयाँ निर्णयहरू, नीतिहरू, नियमहरू बनाउँदै जाने र आउँदो सरकारले खारेजी गर्दै जाने हो भनेदेखि यस्तो गर्दाखेरि हाम्रो देशको राजनीतिक अस्तित्व धेरै दीर्घकालीन हुँदैन। जनताहरूलाई पनि विश्वास टिक्दै टिक्दैन जस्तो लाग्छ मलाई।
यसरी एउटा सरकारले गरेको निर्णय खारेज गर्नु भनेको मेरो विचारमा पूर्वाग्रह हो कि। कस्तो भन्दाखेरि अब तपाईँको मन नपरेका मान्छेको सास गनाउँछ भन्ने उखान छ नि एउटा, त्यस्तै खालको पूर्वाग्रह लिएर यसरी खारेज गर्नु हुँदैन।
यो चाहिँ सरकारको पूर्वाग्रह हो। सरकारले यसरी गर्यो भने देशमा कहिले पनि विकास हुँदैन।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। अघिल्लो सरकारले गरेका नियुक्ति र मनोनयन फिर्ता लिएपछि सरकारसँग कंग्रेस रुष्ट, द्वन्द्वका लागि निम्ता दिएको प्रतिक्रिया, निर्णय सच्याउन माग।
कंग्रेस नेतृत्वको सरकारले नियुक्त गरेका 7 प्रदेश प्रमुख सहित झण्डै 300 व्यक्तिको पद धरापमा। संसदबाट चिकित्सा विधेयक फिर्ता लिएर परिमार्जन सहित पुनः पेश गर्ने सरकारको तयारी। नयाँ विधेयक पनि प्रतिस्थापन विधेयककै ढाँचामा विवाद हुने निश्चित। संसदीय समिति गठनमा ढिलाइ, संख्या अनुसारको हिस्सा माग्दै प्रतिपक्ष 3 दिनभित्र नाम दिन कंग्रेसलाई सभामुख महराको अल्टिमेटम, अन्यथा आफै घोषणा गर्ने चेतावनी। बर्खा लागेसँगै ग्रामीण क्षेत्रका सडकले सर्वसाधारणलाई सास्ती, जताततै हिलो र खाल्डो, इलामवासी भन्छन् साह्रै दुःख पाइयो। सिरियाको दक्षिणी क्षेत्रमा द्वन्द्व चर्कियो, 3 लाख मानिस विस्थापित। दारा प्रान्तमा सरकारी सुरक्षाकर्मीको हवाई कारवाही जारी। र रियल मेड्रिडका star striker Ronaldo Italian Serie A club Juventus जाने। रोनाल्डोका लागि 100 मिलियन युरो तिर्न युभेन्टस तयार, रियलले चाँडै प्रतिक्रिया दिने। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नैतिक पतन देखिने फौजदारी अभियोग लागेका सांसदलाई पूर्वपक्षका लागि थुनामा रहँदा निलम्बन नगर्न सहमत भएका दलहरू संसदीय समिति गठनमा भने विवाद गरिरहेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसदको संख्या अनुसारको हिस्सा मागेपछि समिति गठनमा विवाद भएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भने 2/3 सांसद आफूसँग रहेको अवस्थामा कंग्रेसलाई समितिको नेतृत्व दिन तयार छैन।
संसदीय समितिलाई मिनी संसदको रूपमा लिइन्छ। सरकारले गर्ने निर्णयमाथि विचार विमर्श गर्ने र गलत निर्णय फिर्ता लिन निर्देशन दिने काम संसदीय समितिले गर्छन्। तर सरकारलाई जथाभावी काम गर्नबाट रोक्न भूमिका खेल्ने संसदीय समिति भने अहिलेसम्म गठन नै हुन सकिरहेका छैनन्। प्रतिनिधि सभाका 10वटा, राष्ट्रिय सभाका 4वटा समितिमा प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले आफ्नो आकार अनुसारको हिस्सा माग गरेको छ। तर 2/3 दम्बमा रहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले कंग्रेसलाई उसको माग अनुसारको समिति दिन अस्वीकार गर्दै आइरहेको छ। कतिवटा समितिको नेतृत्व कुन दलले गर्ने भन्ने विवादका कारण नियमावली बनेको 2 साता हुँदा पनि समिति गठन हुन सकिरहेको छैन। नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेकपाको दम्बका कारण समिति गठनको प्रक्रिया अगाडि बढ्न नसकेको बताउनुहुन्छ।
हामीले भनेका छौँ कि हामीलाई चाहिँ दिनुपर्छ भनेर, त्यो हाम्रो अब प्रतिपक्षमा बसेर हामीले माग त गर्नै पर्छ, त्यो त त्यसलाई तपाईँहरूले सकारात्मक दृष्टिकोणले हेरिदिनु पर्यो एक। दोस्रो कुरो अरू दलहरूलाई पनि त समावेश गर्नु पर्यो नि, खालि हामीलाई मात्रै समावेश, सानो साना साना दलहरू हुन्छन् उनीहरूलाई पनि समावेश गर्नु पर्यो, त्यो उनीहरू मानिरहेका छैनन् र समस्या त्यसैमा नै उ भएको छ।
फौजदारी अभियोग लागेका सांसदलाई पूर्वपक्षका लागि थुनामा रहँदा निलम्बन गर्ने वा नगर्ने विवादका कारण नियमावली बनाउन 3 महिना भन्दा बढी समय लागे। निलम्बन गर्न नहुने प्रतिपक्ष कंग्रेसको चाहना अनुसार नियमावली बनेपछि समिति गठनको बाटो खुले पनि दलहरू नियमावलीले व्यवस्था गरेका समिति गठनतिर लाग्नुको साटो विवाद चर्काउनतिर केन्द्रित भएका छन्। सत्तारूढ नेकपाले निर्वाचनमा पराजय बेहोरेर प्रतिपक्षमा रहेको कंग्रेसले संसदीय समितिको नेतृत्वमा हिस्सेदारी खोज्नु लोकतान्त्रिक मान्यता विपरीत भएको बताएको छ।
मैले थाहा पाए अनुसार नेपाली कङ्ग्रेसले समितिमा बस्ने सदस्यहरूको नाम बुझाउनु भएको छैन। उहाँहरूले त्यसमा किन अन्यथा गरिरहनु भएको छ, किन न्यु खोज्नु भएको छ, त्यो मलाई थाहा छैन। संसदीय मूल्य मान्यता हिजो आफूले स्थापित गरेको मूल्य मान्यता पनि एकपल्ट काङ्ग्रेसले फर्केर हेरोस्। के हिजो उसले बाँडफाँड गरेको थियो? हिजो एमालेलाई समितिहरू दिएको थियो उसले। अहिले हामी चाहिँ संसदको सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। त्यो उहाँहरूले पाउनुहुन्छ, कङ्ग्रेसले पाउँछ।
नेकपा र कंग्रेस बीच नेतृत्वको होडबाजीले संसदीय समिति गठनमा ढिलाइ हुँदा सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया रोकिएको छ। संसदीय सुनुवाई विशेष समिति नहुँदा संवैधानिक परिषदले गरेको सिफारिसमाथि सुनुवाई हुन सकिरहेको छैन। समिति गठनमा अग्रसरता लिने काम सभामुखको हो, तर सभामुख कृष्णबहादुर महराले सहमति जुटाउनका लागि देखिने किसिमको भूमिका निर्वाह गर्न सकिरहनु भएको छैन। संघीय संसद सचिवालयले भने सभामुखले पटक पटक सहमतिका लागि पहल गरेको तर नेकपा र कंग्रेसले अडान नछोडेकाले समिति गठनको काम अगाडि बढ्न नसकेको तर्क गर्छ।
छलफल पनि गरिरहनु भएको छ र यसलाई चाहिँ संसदको कार्यसूचीको रूपमा पनि प्रवेश गरौँ भनेर पहल गरिरहनु भएको छ। तर अब धेरैजसो राजनीतिक दलबाट यसमा चाहिँ नाम प्राप्त भइ पनि सकेको छ। केही राजनीतिक दलबाट यसमा चाहिँ अब छलफलकै क्रममा उहाँहरू हुनुहुन्छ।
प्रमुख प्रतिपक्षी कंग्रेसले सरकारमाथि सर्वसत्तावाद लाद्न खोजेको, महँगी नियन्त्रण नगरेको, अघिल्लो सरकारका निर्णय कार्यान्वयन नगरेको लगायतका आरोप लगाउँदै आएको छ। यस्ता विषयमा चर्को आवाज उठाएर सरकारलाई हायल कायल बनाउने थलो संसदीय समिति हुन्। त्यसैले लापरवाही ढंगले काम गरिरहेको सरकारलाई जवाफदेही बनाउन समिति चाँडो गठनका लागि कंग्रेसको दबाव अहिलेको आवश्यकता हो। क्यामेरामा नवीन राणाका साथमा सरोज थापा, काठमाडौँ।
सभामुख कृष्ण बहादुर महराले संसदीय समिति बनाउन कंग्रेसले नाम नदिए आफै घोषणा गर्ने बताउनु भएको छ। सभामुख महराले आज पत्रकार सम्मेलन गरी कंग्रेसले संसदीय समितिमा बस्ने सांसदहरूको नाम उपलब्ध नगराएको भन्दै 3 दिने अल्टिमेटम दिनुभएको छ। अन्यथा आफैले घोषणा गर्ने उहाँको भनाइ छ। समितिमा हुने सदस्यको नाम सहित घोषणा गर्ने अधिकार आफूसँग भएको दावी गर्दै उहाँले सहमतिका लागि मात्र नाम मागेको बताउनु भएको छ।
उहाँले दिँदै दिनु भएन भने सभामुखले आफैले नेपाली काङ्ग्रेसका सांसदहरूलाई अब जति पर्छ समानुपातिक ढङ्गले बाँडेर गर्नुपर्ने स्थिति त्यस्तो नआओस्, मेरो विचारमा त्यस्तो चाहिँ नआओस् भन्नेमै छु। उहाँहरूलाई नै दिनुहोस्। अब त्यस्तो स्थितिसम्म पुर्याउन नेपाली काङ्ग्रेसले चाहिँ नगर्ला त्यस्तो भन्ने मेरो अपेक्षा छ।
महराले संसदीय सुनवाई विशेष समितिको घोषणा भने भोलिकै संसद बैठकमा गर्ने बताउनु भएको छ। संसदीय सुनवाई विशेष समिति घोषणासँगै प्रधान न्यायाधीश सहित संवैधानिक अंगका पदाधिकारी तथा राजदूतको सुनवाईको बाटो खुल्नेछ। संसदको पहिलो बैठक 2074 साल फागुन 21 गते बसेकोमा 4 महिनापछि प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समिति बुधबार गठन भएको हो। सभामुख महराले सरकारले संसदमा एउटा मात्र विधेयक ल्याएको भन्दै अन्य कानूनसँग सम्बन्धित 8वटा विधेयक ल्याउन लागेको जानकारी आफूलाई रहेको बताउनु भएको छ। महराले मौलिक हक अन्तर्गतका कानून 3 वर्षसम्म बनाइसक्नुपर्ने व्यवस्था संविधानमै रहे पनि त्यस अवधिमा ल्याउन सक्ने वा के गर्ने भन्ने विषय सरकारले जान्नुपर्ने बताउनुभयो।
अब बाँकी समाचार। सरकारले संसदमा लगेको राष्ट्रिय चिकित्सा विधेयक फिर्ता लिएर परिमार्जन सहित पुनः पेश गर्ने भएको छ। बुधबार राति बसेको मन्त्री परिषद बैठकले विधेयक फिर्ता लिने र परिमार्जन सहित पुनः पेश गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सूचना तथा संचार मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो।
शिक्षा ऐन, राष्ट्रिय चिकित्सा शिक्षा ऐन जुन संसदमा पेश भएको थियो त्यो फिर्ता लिने निर्णय गरिएको छ र पुनः पेश गर्ने निर्णय पनि गरिएको छ।
यसअघि सरकारले संसदमा लगेको विधेयक अगाडि नबढेपछि उक्त अध्यादेश अनुमोदन हुनुपर्ने 60 दिने संवैधानिक सीमा अनुसार बुधबार मध्यरातबाट निष्क्रिय भएको छ। त्यसैले नयाँ विधेयक मन्त्री परिषदबाट अनुमोदन गराइएको र शुक्रबार संसद दर्ता गर्ने तयारी गरिएको शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले जानकारी दिनुभएको छ। मेडिकल कलेज खोल्ने तथा सम्बन्धन लगायतका अध्यादेशका प्रावधान नसमेटी ल्याइएको प्रतिस्थापन विधेयकको चर्को विरोध भएको थियो। काठमाडौँ उपत्यकामा मेडिकल कलेज 10 वर्षसम्म खोल्न नपाउने, एउटै विश्वविद्यालयले 5वटा भन्दा मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने, 3 वर्ष अस्पताल सञ्चालन नगरी मेडिकल कलेज खोल्न नपाउने जस्ता प्रावधान प्रतिस्थापन विधेयकमा नराखेपछि सरकारको आलोचना भएको हो। त्यसलाई नियमावली निलम्बन गरेर छोटो प्रक्रियाबाट अनुमोदन गर्ने सरकारी प्रयास पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको विरोधपछि असफल भएको थियो। यद्यपि नयाँ विधेयक पनि सोही विवादित प्रतिस्थापन विधेयककै ढाँचामा तयार पारिएको बताइएको छ। आफूसँग भएको सम्झौता बमोजिम नै विधेयक पारित हुनुपर्ने माग राख्दै डाक्टर गोविन्द केसी जुम्ला पुगेर अनसन बसिरहनु भएको छ।
जुम्लामा अनसनरत चिकित्सक गोविन्द केसी र वीर अस्पतालमा अनसन बसिरहेकी गंगामाया अधिकारीको माग पूरा गर्न माग गर्दै मानवाधिकार कर्मीहरूले काठमाडौँमा प्रदर्शन गरेको छ। माइतीघर मण्डलामा गरिएको प्रदर्शनका क्रममा प्रहरीले एक दर्जन व्यक्तिलाई पक्राउ गरेको छ। प्रहरीले निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै चरण प्रसाई, डाक्टर सुरेन्द्र भण्डारी, महामुनीश्वर आचार्य लगायत एक दर्जन व्यक्तिलाई पक्राउ गरेको हो। प्रदर्शनकारीले भने माइतीघरलाई निषेधित क्षेत्र घोषणा गरिएकोमा विरोध गरेका छन्। माइतीघर मण्डलालाई निषेधित क्षेत्र तोक्ने सरकारी निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले यस्तो रिट दायर गर्नुभएको हो। सरकारले गरेको निर्णय मौलिक हक विपरीत रहेको रिटमा उल्लेख छ। आज रिट दर्ता गरेको सर्वोच्चले भोलि नै रिटको सुनवाई गर्ने भएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले माइतीघर मण्डला परिसरमा विरोध प्रदर्शन गर्न रोक लगाउँदै निषेधित क्षेत्र घोषणा गरेको थियो। त्रिपाठीले सरकारले माइतीघर क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्दै जनताको मौलिक हकको हनन गरेकाले रिट दायर गरेको बताउनु भएको छ। संविधानले नै भेला हुने र प्रदर्शन गर्न पाउने अधिकार दिएकाले विरोध प्रदर्शन गर्न पाइने ठाउँ तोक्ने सरकारको निर्णय संविधान विपरीत भएको उहाँको दावी छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। अघिल्लो सरकारले गरेका नियुक्ति र मनोनयन फिर्ता लिएपछि सरकारसँग कंग्रेस रुष्ट, द्वन्द्वका लागि निम्ता दिएको प्रतिक्रिया, निर्णय सच्याउन माग। कंग्रेस नेतृत्वको सरकारले नियुक्त गरेका 7 प्रदेश प्रमुख सहित झण्डै 300 व्यक्तिको पद भरापमा घटुवा हुने भएपछि सशस्त्रका 5 एआईजीद्वारा राजीनामा। संसदबाट चिकित्सा विधेयक फिर्ता लिएर परिमार्जनसहित पुनः पेश गर्ने सरकारको तयारी। नयाँ विधेयक पनि प्रतिस्थापन विधेयककै ढाँचामा, विवाद हुने निश्चित। संसदीय समिति गठनमा ढिलाइ, संख्या अनुसारको हिस्सा माग्दै प्रतिपक्ष 3 दिनभित्र नाम दिन कंग्रेसलाई सभामुख महराको अल्टिमेटम, अन्यथा आफै घोषणा गर्ने चेतावनी। बर्खा लागेसँगै ग्रामीण क्षेत्रका सडकले सर्वसाधारणलाई सास्ती, जताततै हिलो र खाल्डो। इलामवासी भन्छन् साह्रै दुःख पाइयो। सिरियाको दक्षिणी क्षेत्रमा द्वन्द्व चर्कियो, 3 लाख मानिस विस्थापित। दारा प्रान्तमा सरकारी सुरक्षाकर्मीको हवाई कारवाही जारी। र रियल मड्रिडका star striker Ronaldo Italian Serie A club Juventus जाने। रोनाल्डोका लागि 100 मिलियन युरो तिर्न युभेन्टस तयार, रियलले चाँडै प्रतिक्रिया दिने। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बाढी र डुबानले धनजनको क्षति गर्न थालेपछि रूपन्देहीका स्थानीय सरकारले विपद व्यवस्थापनको तयारी सुरु गरेका छन्। ढिला गरी तयारी सुरु गरेको भन्दै स्थानीयले गुनासो गरेका छन्।
कारण रूपन्देहीको धेरै भूभाग जलमग्न भएको छ। बाढी र डुबानबाट क्षति हुन नदिन स्थानीय सरकारले विपद व्यवस्थापनको पूर्व तयारी सुरु गरेको छ। बुटवल उपमहानगरपालिकाले जोखिम क्षेत्रलाई विपद व्यवस्थापनको सामग्री पठाएको छ।
यो विपद व्यवस्थापन पूर्व तयारी गरिरहँदाखेरि हामीले 19वटै वार्डमा चाहिँ विपद पूर्व आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू जस्तै गैँची, बेल्चा, हँसिया, डोरी, लाइट, कोदालो, बन्चरो, हेलमेटदेखि लिएर सम्पूर्ण सामग्रीहरू, त्यो जकेटसहित सबै सामग्रीहरू हामीले 19वटै वार्डमा आज मात्रै हामी पुर्याइसकेका छौँ।
विपद व्यवस्थापन समितिले बाढी र डुबानको जोखिम रहेकाले सतर्क रहन स्थानीयलाई अपिल गरेको छ। त्यस्तै विपद व्यवस्थापनको लागि विभिन्न सङ्घ संस्था पनि सक्रिय भएका छन्।
मैले सम्पूर्ण नगरवासीलाई के अनुरोध गर्दछु भने अब यो बर्खाको सिजन आएको छ, बाढी पहिरोको बेला आएको छ, अत्यन्त सजग रहन। यो बाढी पहिरो आइसकेपछि भन्दा पहिले सजग रहियो भने अब त्यसपछि चाहिँ सजग रहन नै मैले धेरै अनुरोध गर्छु। त्यसपछि हामीले बाढी पहिरो पूर्व हामीले पनि नगरपालिकातर्फ हामी पहल गर्छौँ, समन्वय गर्छौँ। तत्पश्चात गर्ने कार्यमा पनि नगरपालिकाले पहल गर्नेछ। हामी सङ्घ संस्थाहरूसित कोअर्डिनेसनमै छौँ।
त्यस कारणले हाम्रो चाहिँ नै खास गरिकन यो रूपन्देही क्षेत्रको त्यस्तो सम्भावित क्षेत्रहरू हाम्रो चाहिँ 10 ठाउँ हामीले किटान गरेका छौँ। त्यसमध्ये एउटा हात्तीसुरमा चाहिँ छ, अनि चाहिँ अरू चाहिँ मर्चवारमा छ। यी ठाउँहरू हाम्रो 10 ठाउँमा हाम्रो क्याड्रे टोलीहरू चाहिँ छन् त्यहाँ, ती तालिम प्राप्त चाहिँ युथहरू चाहिँ छन् सामग्री सहित। उनीहरूले चाहिँ ड्युटी गरेर अब यो खतराजनक छ भनेपछि उनीहरूले साइरन बजाउँछन्। साइरन बजाएपछि त्यहाँ बस्तीका मानिसहरू अब चाहिँ आफ्नो महत्त्वपूर्ण सामग्रीहरू चाहिँ झोलामा राखेर अब कतै जानुपर्छ सुरक्षित ठाउँमा भनेर उनीहरू चाहिँ सर्छन् र यसरी सुरक्षित हुन्छन्।
ढिला गरी व्यवस्थापनको तयारी सुरु गरेको भन्दै स्थानीयले गुनासो गरेका छन्। उनीहरूले विपद व्यवस्थापन दीर्घकालीन रूपमा समाधान गर्नुपर्नेमा जोड दिएका छन्। विमलपुरी, रूपन्देही।
बर्खा सुरु भएसँगै इलामको ग्रामीण भेगका सडक भत्किन थालेको छ। सडक स्तर उन्नति नहुँदा सडक हिलामै र खाल्टा खुल्टी भएपछि सवारी चालक र यात्रुलाई शास्ति भएको छ।
इलामको ग्रामीण भेगका कच्ची सडक हिलाम्मे भएका छन्। बर्खा सुरु भएसँगै सडक हिलाम्मे र खाल्डाखुल्डी परेका छन्, जसको कारण सवारी साधन र यात्रुलाई शास्ति भएको छ। बाढी र पहिरोका कारण सडक भत्किएर जिल्ला सदरमुकामबाट गाउँपालिकाको केन्द्र पुग्ने गाडी सहज रूपले चल्न नपाएपछि चालक र यात्रु मारमा परेका छन्।
गाडी चिप्लेर भौसीतिर पर्छ भन्ने डर हुन्छ। प्यासेन्जरलाई अब यहाँबाट उठाएर लगिसकेपछि उहाँ ठाउँमा पुर्याउनु पर्छ। अब जसरी भए पनि पुर्याउनै पर्छ। उतारेर हुन्छ कि के गरेर हुन्छ, तानेर हुन्छ कि खनेर हुन्छ कि के गरेर हुन्छ, पुर्याउनै पर्छ। ठाउँमा त पुर्याउनै पर्यो।
यसो राखेर बाटो बनाउने सुरु कहीँबाट पनि नभएको देख्दाखेरि हामीलाई भोलिका दिनमा अब त्यस्ता समस्याहरू, बिरामीहरू, त्यस्ता कुनै भवितव्य आइपर्ने समस्या हुँदाखेरि हामीलाई त्यतिखेर गाडी भन्दाखेरि हामी के गर्ने भन्ने कुराको उत्तर हामीसँग छैन।
स्थानीय तहमा जनप्रतिनिधि भए पनि ग्रामीण सडक स्तरोन्नतिमा चासो नदिएको स्थानीयको गुनासो छ। बाटो बिग्रिएकै कारण बिरामी पर्दा एम्बुलेन्स सञ्चालन नहुँदा स्ट्रेचर र डोकोमा बोकेर अस्पताल पुर्याउनु पर्ने बाध्यता छ। दैनिक उपभोग्य वस्तु समेत पुर्याउन कठिन भएको स्थानीयको भनाइ छ।
बाटोहरू जताततै भत्केर गाडी कुद्न सकिरहेका छैनन्। त्यहाँ सदरमुकामसम्म आउनका लागि 4-5 घन्टासम्म पैदल गरेर हिँड्नुपर्ने अवस्था छ। गाडी कुदिरहेका छैनन्। बाटो पहिरोले भत्काएको छ। जनप्रतिनिधिहरूले बाटो स्तर उन्नति भन्दा पनि घर घरसम्म पुर्याउने मात्रै।
स्थानीय सरकार जुन सिंहदरबारको अधिकार स्थानीय सरकारमा भन्ने एउटा जुन कुरा पनि आइरहेको छ, त्यसको अनुभूति पनि खासै हुन पाइरहेको छ जस्तो लाग्दैन यो अवस्था हेर्दाखेरि। एक अर्को कुरा, अहिले हामी यो जुन बाटो हिँडिरहेका छौँ, यो बाटो हाम्रो गाविसको गाउँपालिकाको केन्द्रमा पनि जाने हुनाले पनि यो बाटो अलिकति अरू बाटोभन्दा अलिकति अर्थपूर्ण पनि छ र महत्त्व पनि राख्छ।
गाउँ गाउँमा बाटो पुगे पनि कालोपत्रे नहुँदा दुर्घटनाको जोखिम बढेको छ। सरोकारवालाले बाटोमा स्तरोन्नति गर्न सरकारसँग माग गरेका छन्। टीका खतिवडा, इलाम।
अब बाँकी समाचार। बर्दियाका कृषकहरूले खेती योग्य जमिनमा बिरुवा रोप्न थालेका छन्। काम गर्ने कामदार नभएको र बाढीले बालीमा क्षति पुर्याउन थालेपछि कृषकहरूले खेती योग्य जमिनमा बिरुवा रोप्न थालेका हुन्।
बर्दिया कृषिका लागि उर्वर मानिन्छ, तर कृषकहरूले खेतीयोग्य जमिनमा बिरुवा रोप्न थालेका छन्। युवाहरू विदेश पलायन भएपछि कृषि क्षेत्रमा काम गर्ने कामदार नहुनु र बाली लगाए पनि बाढीले क्षति गर्ने भएकाले कृषकहरूले बिरुवा रोप्न थालेका हुन्। बाली लगाउन धेरै महँगो भएकाले खेतबारी बाँझै राख्नुको सट्टा बिरुवा रोप्न सुरु गरेको कृषकहरूको भनाइ छ। जिल्ला वन कार्यालयले बिरुवाहरू निशुल्क वितरण गरेपछि बिरुवा रोप्नेको संख्या बढ्दै गएको छ। कृषकहरूले 170 बिघा भन्दा बढीमा बिरुवा रोपेर निजी वनको रूपमा दर्ता गरेका छन्।
यहाँ श्रम शक्तिको कमी भइकन श्रम गरेर पनि अन्न बालीबाट त्यति फाइदा नहुने, किनभने बिउ र रासायनिक मलहरू राज्यले बाहिरबाट किन्नुपर्ने, अनुदान दिए तापनि चर्को मूल्य र यहाँको चाहिँ उत्पादन गरेको अन्न बाली को बिक्री मूल्य र उत्पादन लागतमा चाहिँ धेरै हेरफेर भएको हुनाले त्यो अन्न बालीबाट फाइदा नभएको।
बाढी आउने, बाढी आएर धान खेती मकै खेती गर्दाखेरि पनि बाढीले नोक्सान पारिदिने भयो। अनि त्यसपछि जग्गा लाउने मान्छे पनि नपाइने, अब मल हाल्नु पर्यो खेती गर्दाखेरि, अनि अब प्रत्येक वर्ष उब्जनी पनि खासै नहुने। त्यहाँबाट अब यो बिरुवा लगायो भने त एकमुष्ट आम्दानी पनि हुने भयो।
जिल्ला वन कार्यालयले निजी वन कार्यक्रम अन्तर्गत 4 लाख बिरुवा निशुल्क वितरण गर्ने भएको छ। कार्यालयका अनुसार निजी वन दर्ता गर्न आउने कृषकको संख्या बढेको छ।
वन विकासको एउटा
मेरुदण्डको रूपमा निजी वन पनि रहेको छ र वन क्षेत्र बढाउने हिसाबमा अब भर्खरै नेपाल सरकारले वन क्षेत्रको तत्कालीन कार्ययोजना ल्याएको छ र त्यसमा निजी वनलाई पनि एउटा मुख्य अङ्ग मानिएको छ र निजी वन वृद्धि गर्ने, प्रवर्धन गर्ने खालका कार्यक्रमहरू त्यसमा समावेश भएका।
बर्दियामा कर्णाली, गेरुवा, बबई नदी र मान खोलाले वर्षेनी क्षति गर्ने गरेको छ। बाढी र डुबानबाट जोगिन पनि कृषकहरू बिरुवा रोप्न आकर्षित भएका हुन्। दीपक श्रेष्ठ, बर्दिया।
अब पालो आर्थिक समाचारको। नेपाल चीनको तिब्बत व्यापार सहजीकरण समितिको बैठक काठमाडौँमा सुरु भएको छ। केरुङ र तातोपानी नाका खुलाउन आवश्यक तयारी गर्ने मूल एजेन्डा सहित समितिको 8औं बैठक काठमाडौँमा सुरु भएको हो। बैठकले तातोपानी नाका आगामी कार्तिकभित्र खुलाइसक्ने गरी आवश्यक पूर्वाधार निर्माणको कामलाई अघि बढाउने लगायतका निर्णय लिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रवि शंकर सैजुले जानकारी दिनुभयो। 2 दिनसम्म चल्ने बैठकमा नेपाल चीन बीच हुने व्यापारलाई सहज बनाउने विषयमा पनि छलफल केन्द्रित हुनेछ।
भन्दैछ, तातो पानी खोल्ने इस्युजहरू छ। अब यी इस्युहरू नै मेनै छन् अहिले। र अहिले जुन तातो पानीमा पनि त्यो ड्राइपोर्टहरू अहिले कन्स्ट्रक्सन भइरहेछ, त्यसलाई जति सक्यो चाँडै कम्प्लिट गर्नेदेखि लिएर ती इस्युजहरूमा बढी हामी फोकस गर्छौँ।
बैठकले केरुङ र तातोपानी नाकामा चीनको आर्थिक सहयोगमा निर्माण हुने पुल छिटो सम्पन्न गर्न आवश्यक कार्ययोजना पनि तय गर्नेछ। नेपाल र चीन बीचको व्यापार सहजीकरणका लागि सन् 2009मा यो समिति गठन गरिएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिणी सिरियाली क्षेत्रमा द्वन्द्वका क्रममा करिब 3 लाख मानिस विस्थापित भएका छन्। यस क्षेत्रबाट विस्थापित हुनेहरूको संख्या बढ्दै गएको बताइएको छ। 2 हप्ता यतादेखि सो क्षेत्रमा द्वन्द्व झन बढेको छ।
संयुक्त राष्ट्रसंघीय निकायका अनुसार सिरियाको प्राय दक्षिणी क्षेत्र द्वन्द्वले आक्रान्त बनेको छ, जसका कारण सो क्षेत्रका आतंककारीहरूको पनि घुसपैठ भएको बताइएको छ। विगत लामो समयदेखि विद्रोहीको नियन्त्रणमा रहेको दक्षिणी सिरियाको डारा प्रान्तमा सरकारी सुरक्षाकर्मीहरूले केही हप्ता अघि कारवाही थालेका थिए। त्यहाँ आक्रमण गरेपछि द्वन्द्व फेरि बल्झिएको हो। सो क्षेत्रमा लामो समयदेखि विद्रोहीको धरपकड रहेको अधिकारीहरूले बताएका थिए। दक्षिणी सिरियामा भएको द्वन्द्वका कारण विस्थापित हुनेहरूको संख्या झण्डै 3 लाख पुगेको सिरिया स्थित राष्ट्रसंघीय निकाय UNHCR का प्रवक्ता मोहम्मद हवारीले जानकारी दिनुभयो। उहाँका अनुसार 2 हप्तादेखि भइरहेको क्रूरतापूर्वक हवाई तथा स्थलगत कारवाहीबाट स्थानीय बासिन्दा निकै त्रसित भएका छन्। सिरियामा सन् 2011 देखि सुरु भएको हिंसामा परी 4 लाख भन्दा बढी मानिस मारिएका छन्। सिरियामा सन् 2011 को मार्च महिनाबाट राष्ट्रपति बशर अल असदको राजीनामाको माग गर्दै आन्दोलन सुरु भएको थियो। सो आन्दोलन केही समयपछि गृह युद्धमा परिणत भएको हो। एक तथ्याङ्क अनुसार सिरियाका 63 लाख नागरिक शरणार्थीका रूपमा बाँच्न बाध्य छन्। देश बाहिर विस्थापित हुन पुगेको संख्या पनि लाखौं छ। यसरी देश छोड्न बाध्य ती नागरिक विभिन्न छिमेकी देशमा शरणार्थीको जीवन बिताउन बाध्य भएका छन्। यो संख्या विश्वकै विस्थापित नागरिकको करिब 1/3 हो। सिरियाली अधिकांश शरणार्थीले छिमेकी देश टर्की र जोर्डनमा शरण लिएर बसेका छन्। अरू लगभग त्यति नै सिरियाली देशभित्र विस्थापित भएका छन्। उनीहरूले खाने, लाउने अथवा आधारभूत आवश्यकता पनि प्राप्त गर्न सकेका छैनन्। सिरियाको गृह युद्धमा अल कायदा र इस्लामिक स्टेट IS समूहका आतंककारीको घुसपैठ भएको छ। यसैकारण सिरियाको द्वन्द्वमा परी त्यति धेरै मानिसको ज्यान गएको हो।
मोबाइल फोनको प्रयोगकर्ता एकातिर बढ्दै गएका छन् भने अर्कोतर्फ यसमा नयाँ नयाँ प्रविधिको विकास पनि उस्तै विस्तारित छ। संसारमा मोबाइल निर्माता मध्ये विश्व बजारमा हाबी भएको चिनिया मोबाइल सेवा अमेरिकामा रोक्न खोजिएको छ। ट्रम्प प्रशासनले सुरक्षा चुनौती देखाउँदै चाइनिज मोबाइलको सेवा रोक्न लागेको हो।
जमाना अनुसारको सोच र व्यवहार हुनै पर्दछ। मानिसको मोबिलिटीका लागि अचेल मोबाइल फोन प्रभावकारी र व्यवहारिक बनेको छ। मोबाइल फोन निर्माताहरूले यसमा सुधार र विकास गर्दै मानिसको दैनिक जीवनमा प्रयोग हुने विषयवस्तु मोबाइल फोनमा समाविष्ट गरेपछि मोबाइल प्रयोगकर्ता बढ्दै गएका छन्। मानिसको आवश्यकता र कम्पनीहरूबीच प्रतिस्पर्धाका कारण सस्तो र महँगो दुवै खाले मोबाइल बजारमा उपलब्ध छन्। मोबाइल बजारमा चीनले फड्को मारेपछि चाइनिज मोबाइल संसारको धेरैजसो व्यक्तिको हात हातमा पुगेको छ। यस्तो बेला अमेरिकाले भने सुरक्षाको कारण दर्शाउँदै चाइनिज मोबाइलको सेवा अमेरिकामा रोक्न खोजिएको छ। ट्रम्प प्रशासनले नेसनल टेलिकम्युनिकेसन एन्ड इन्फर्मेसन एडमिनिस्ट्रेसनको सल्लाहमा चाइनिज मोबाइलको लाइसेन्स सम्बन्धी पत्र खारेज गर्न भनेको छ। चाइनिज मोबाइल कम्पनीले सन् 2011मा अमेरिकाको युएस फेडरल कम्युनिकेसन समक्ष लाइसेन्स प्राप्त गर्न आवेदन दिएको थियो। अमेरिकामा चाइनिज मोबाइल सेवा रोक्न अमेरिकाको वाणिज्य विभागले पनि सहमति दिएको छ। चीन र अमेरिका बीच ट्रेड वार आरम्भ भए यता यो विवादमा सहमति जुटेको भनिन्छ। विश्व बजारमा आफ्नो उत्पादन पुर्याएर नाम कमाउने अमेरिका र चीन दुवै बीचको पछिल्लो व्यापार व्यवहारले एकअर्काको करको चक्कर बढाउँदै प्रोत्साहित गर्ने स्थितिले दुवैलाई कस्तो मार पर्ने हो आगामी दिनले नै प्रश्न पार्नेछ। तर सन् 2035 सम्म चीन संसारको सबैभन्दा ठूलो इन्डस्ट्रियल कम्पनीहरू खडा गर्न लक्ष्यसहित अघि बढिरहेको बेला यस प्रकारको छेकबारले लक्ष्यसम्मको बाटो तय गर्न सजिलो हुने छैन। बालकृष्ण प्रसादको रिपोर्ट।
अब पालो खेल समाचारको। स्पेनिस फुटबल क्लब रियल मड्रिडबाट star striker Cristiano Ronaldo Italian Serie A club Juventus जाने सम्भावना बढेको छ। उनलाई अनुबन्ध गर्न युभेन्टसले विशेष चासो देखाएको छ।
रोनाल्डोलाई क्लब भित्र्याउन युभेन्टसले 100 मिलियन युरोज प्रस्ताव गरेको छ। युभेन्टसले रोनाल्डोका लागि प्रस्ताव गरेको रकम उसले अहिलेसम्म कुनै पनि खेलाडीलाई तिरेको सबैभन्दा धेरै हुनेछ। उसले सन् 2016मा अर्जेन्टिनाका गोन्जालो हिगोइनलाई अनुबन्ध गर्दा 90 मिलियन युरो तिरेको थियो। रोनाल्डो सन् 2009मा तत्कालीन समयमा विश्वकै कीर्तिमानी मूल्य 80 मिलियन पाउन्डमा म्यान्चेस्टर युनाइटेडबाट रियल मड्रिड आएका हुन्। रोनाल्डोका लागि युभेन्टसबाट आएको प्रस्तावका बारेमा रियल मड्रिडले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। रियल मड्रिडका लागि 451 गोल गरेका 33 वर्षीय पोर्चुगिज रोनाल्डो सो क्लबका सर्वाधिक गोलकर्ता हुन्। तर ढल्किदो उमेर र पछिल्ला प्रदर्शनका कारण रियलले टिममा नयाँ र युवा खेलाडी भित्र्याउन चाहेको बताइन्छ। गएको सिजन ला लिगामा रियल मड्रिडले बार्सिलोना भन्दा 17 अङ्क पछि रहेर लिग टुङ्गाएको थियो। यसले पनि रोनाल्डोको प्रदर्शनप्रति प्रश्न उब्जाएको थियो। त्यसो त रियलका अध्यक्ष फ्लोरेन्टिनो पेरेजसँगको उनको सम्बन्ध पनि त्यति राम्रो नरहेको बताइन्छ। रोनाल्डो गएको मेमा रियल मड्रिडबाट पाँचौं पटक च्याम्पियन्स लिगको उपाधि जितेका थिए। किएभमा भएको खेलमा लिभरपुललाई हराएपछि रियल मड्रिडका प्रशिक्षक जिनेदिन जिदानले क्लबबाट बिदा लिए। उनका ठाउँमा स्पेनका पूर्व प्रशिक्षक जुलियन लोपेतेगुई आएका छन्। पाँच पटकका बालेन डिओर विजेता रोनाल्डोको भविष्यका बारेमा केही वर्ष यता विभिन्न खालका चर्चा भइरहेको छ।
अब मौसम सम्बन्धी जानकारी।
सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अघिल्लो सरकारले गरेका नियुक्ति र मनोनयन फिर्ता लिएपछि सरकारसँग कंग्रेस रुष्ट, द्वन्द्वका लागि निम्ता दिएको प्रतिक्रिया, निर्णय सच्याउन माग।
कंग्रेस नेतृत्वको सरकारले नियुक्त गरेका 7 प्रदेश प्रमुख सहित झण्डै 300 व्यक्तिको पद भरापमा खटुवा हुने भएपछि सशस्त्रका 5 एआईजीद्वारा राजीनामा।
संसदबाट चिकित्सा विधेयक फिर्ता लिएर परिमार्जनसहित पुनः पेश गर्ने सरकारको तयारी, नयाँ विधेयक पनि प्रतिस्थापन विधेयककै ढाँचामा विवाद हुने निश्चित।
संसदीय समिति गठनमा ढिलाइ, संख्या अनुसारको हिस्सा माग्दै प्रतिपक्ष। 3 दिनभित्र नाम दिन कंग्रेसलाई सभामुख महराको अल्टिमेटम, अन्यथा आफै घोषणा गर्ने चेतावनी।
बर्खा लागेसँगै ग्रामीण क्षेत्रका सडकले सर्वसाधारणलाई सास्ती, जताततै हिलो र खाल्डो, इलामवासी भन्छन् साह्रै दुःख पाइयो।
सिरियाको दक्षिणी क्षेत्रमा द्वन्द्व चर्कियो, 3 लाख मानिस विस्थापित। दारा प्रान्तमा सरकारी सुरक्षाकर्मीको हवाई कारबाही भने जारी।
र रियल मेड्रिडका star striker Ronaldo Italian Serie A club Juventus जाने, रोनाल्डोका लागि 100 मिलियन युरो तिर्न युभेन्टस तयार, रियलले चाँडै प्रतिक्रिया दिने।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।